नछाउनु न यार त्यसरी।
छोड्दै छोड्दैन त।
हामी यो अलकापुरी कान्तिपुरी नगरी
दाइ
कहाँ सिधै हुनु, अब यताबाट जानु परेन।
लेफ्ट लेफ्ट हो।
अनि
आइडिया भएको भए
हामी सर अब साँखुको पञ्च महालक्ष्मी मन्दिर जाँदैछौँ होइन, आन्दोलन सकेर। साथीहरू आन्दोलनमा उफ्रिरहेछन्, तर हामी चाहिँ यस्तो गजब तरिकाले गइरहेछौँ।
खलनायक खलनायक भन्छ भरे हेऱ्यो
हजुर, ए कहाँ भन्छ त त्यस्तो त। हामी चाहिँ यसरी सर होइन, पठाओ पठाओ, चञ्चले चञ्चले गण्डकी अञ्चले, गण्डकी अञ्चल पोखरा बजार चाहिँ होइन है। हामी यहाँ काठमाडौँको द्वारिका होटल अगाडि आइपुग्यौँ। बत्तिस पुतली आइपुग्यो हामी। जहीँ तहीँ जामै जाम, जामै जाम, यहाँ पनि जाम।
त्यो हाम्रै
कहाँबाट आउने बाटो हो यो? हुन
पनि यही हो।
यो त उता सिनामङ्गलतिरबाट आउने होला क्या। अब हामी यता होइन चुचेपाटीतिर जान्छौँ है दाइ, चुचेपाटीतिर। ए यो त गौशाले आएन त। अँ सिधै सिधै। कस्तो चित्त दुखेर आयो हेर त, पछाडि थोरै लाइन छैन बाबा। ए गुडो गुडो, हामी त यसरी हिँडिरहेको छौँ सरर चाचा र कम गाह्रो छैन ट्राफिकले मामाहरूलाई लिएर। मामा मामा कति गाह्रो हाम्रो मामालाई। कुदो गाडी कुदो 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 कुदो। यस्तो छ है, हामी अब अगाडि देखाउँछौँ। यस्तो चाहिँ बल्ल खाली बाटो भेटाइयो होइन। तर मौसम आज मौसमले च्यालेन्ज गर्न आएको छ होइन, दिनमा बाटो लाग्यो जस्तो छ हामी है। अब यो हामी अहिले ताबेल निस्किन भनेको यहाँ यो थियो यार, यसको नाम त बिर्सिहालेँ मैले। चारुमती बिहार गुम्बा, मित्र पार्क, काबेल, काठमाडौँ आकाशे पुल आयो। अब चुचेपाटी हुँदै जोरपाटी जाने। पुरा कालो बादलमा आइगएको छ है। जानुहोस् भन्नुभयो। टाटाको कार छ यहाँ फेरि। अब हामी यहाँबाट चाहिँ चुचेपाटीतर्फ अगाडि लाग्दैछौँ। ओहो कत्रो चाक रहेछ यो गाडीको त यार। हो दाजु मोड्नु मोड्नु हो। दिङलाली गहना चुचेपाटी तेल टावरतर्फ अगाडि बढ्दैछौँ। करकरे पानीले हामीलाई नभिजाओ, पानीले हामीलाई नभिजाएकै राम्रो हुन्छ। र है पासाङ लामु शेर्पा स्मृति पार्क आउँछ यहाँ एउटा। यसलाई भन्छन् पासाङ लामु स्मृति पार्क। यो जमानामा बनेको है हाम्रो पासाङ लामुको स्मृतिमा। अनि यो चाहिँ यो यहाँ लेफ्ट साइडमा क्या जमानामा खुब हिँडेको बाटो हो नि त यो। ओहो, खैरेजी हुनुहुँदो रहेछ साइकलमा सर। यो हायात होटलको खाली ठाउँ अस्ति नै यो कुनै कुनलाई भाडा दियो भनेर विवाद भएको ठाउँ यही हो है। के ग्रुपलाई दियो भन्थ्यो त। यही हो हायात होटल। ल हेर्नुहोस्, नेपालको 5 स्टार होटल मध्येको ठुलो होटल हायात होटल। अब हामी यहाँबाट जोरपाटीतर्फ अगाडि बढ्दैछौँ। अब यहाँबाट हामी बौद्ध निस्किन्छौँ। बौद्ध धर्मेश्वर बौद्ध, यो तारागाउँ सङ्ग्रहालय हो। यो तारागाउँ सङ्ग्रहालय होइन, जमानामा एकचोटि गएको थिएँ म। तपाईँ चिन्ता नगर्नु न, म काठमाडौँ बसुन्जेली तपाईँ फुर्सद निकाल्नु क्या, घुम्ने ठाउँ त म लगिहाल्छु नि। खालि तपाईँले मलाई बोकेर चाहिँ हिँड्नु पर्यो। हामी आइपुग्यौँ अब यो बौद्ध होइन, होटल टिबेटियन इन्टरनेसनल देखेपछि मलाई त्यो याद आउँछ। अब हामी यहाँ बौद्ध स्तूपा, बौद्ध स्तूपा, बौद्ध स्तूपा, स्तूपा यो हो। यहाँभित्र ऊ देख्नुभयो बौद्ध स्तूपा हो। यसको मैले भिडियो बनाउन बाँकी छ। अहिले पानी पर्न जस्तो स्थिति भएको हुनाले अहिले हामी बौद्ध ननिस्किने कुरो गऱ्यौँ, नत्र भने हामी बौद्ध पनि तपाईँहरूलाई यही भिडियोमा देखाउने थियौँ। हामी अहिले चाहिँ ठ्याक्कै साँखुको पञ्च महालक्ष्मी मन्दिर जाने हाम्रो योजना छ। अनि मौसम पुरै धमिलिएको भएको कारणले चाहिँ हामी एकदम दौडी दौडी त्यो क्षेत्रमा पुग्ने गरी चाहिँ अगाडि बढ्दैछौँ। छिट्याउन थालिहालो, अब त गाह्रो होला जस्तो छ है। पानी परो साइलेजी दर्केर दर्केर कतातिर छिर्ने हो लौ हामी तर्केर। दाजु कता छिर्ने हामी? फेरि आमा पानीले डर हानिगयो नि यार। दाइ यतिखेर कपडा सुर्कियो भने मैले त्यहाँ हामीले कपडा के गरिदिनु यार। पानी आयो यार, पानी लौ गाह्रो भयो। पानी आएर हामी यसरी यहाँनिर जोरपाटीमा ओत लगाएर बसेछौँ। हामी त पानी परेको भएर चाहिँ हामी यहाँनिर बौद्धतिर आयौँ होइन। कत्रो हल्ला गर, कहाँ अडेस लाग्ने यार। ओहो, ठुलो पानी परिरहेछ होइन, तैपनि हामी चाहिँ यहाँनिर हिँडेको चाहिँ हामी अर्कै ठाउँ हो। तर अब हामी अर्को ठाउँ चाहिँ पानीले पुग्न नसकेपछि चाहिँ हामी बौद्धकै भिडियो बनाएर फर्किने भन्ने कुरा चाहिँ हाम्रो आयो। त्यही भएर हामी यतातिर यहाँ बौद्ध हिँडिरहेछौँ। सब मान्छेहरू यहाँ
के अरे साँखुको त्यो पञ्चमहालक्ष्मी मन्दिर हिँडेको होइन, तर पानी आएर चाहिँ हामी यहाँ जोरपाटीमा फस्यौँ। अनि हामी चाहिँ अब आज त्यहाँ नजाने होइन, अनि हामी चाहिँ यो बौद्धतिर घुम्ने भनेर आएको। जब हामी बौद्धभित्र प्रवेश गऱ्यौँ, त्यो बाहिर एकदम मुसलधारे पानी परेर हामी एउटा क्याफेमा छिरेर बसेछौँ होइन। क्याफेमा चाहिँ त्यो राम्रो खालको चाहिँ होइन, टक्कसँगले मनी प्लान्टले मनी प्लान्ट भएको ठाउँ रहेछ। अनि यहाँ चाहिँ एकदम राम्रो लागेर हामी दाइ चाहिँ यहाँ सेल्फी खिचौँ न, सेल्फी खिचौँ न भन्दै हुनुहुन्छ। सेल्फी भन्दा यहाँ भिडियो बनाउँ भनेर टक्क भिडियो बनाएर यहाँ चाहिँ माथि यस्तो छ होइन, माथि जान्छ अनि गरेको छैन। चाहिँ एकदम मजा लाग्यो हामीलाई होइन। यसको ब्याकग्राउन्ड ग्यालरी चाहिँ होइन, यो ज्वेलर्स पनि टक्क सजाएको छ। I think होइन, यहाँ पछाडिपट्टि ज्वेलरी नै रहेछ क्या हो होइन, ज्वेलरी नै रहेछ क्या हो सायद। अनि यस्तो खालको छ अगाडिको इन्टरफेस चाहिँ। अगाडिको इन्टरफेस चाहिँ यस्तो छ होइन, दामी छ। अगाडि ठ्याक्क बौद्धको भयो, डेकोरेसन चट्ट परेको छ। यहाँ पछाडि पनि टिबेटियन माला सप होइन, टक्क रहेछ। माथि पनि नानीज किचन रुफटप रहेछ, होटल पद्मा प्राइभेट लिमिटेड भनेको छ यहाँ छ होइन। पछाडि पनि ठाउँ चाहिँ गजब रहेछ, म तपाईँहरूलाई देखाउँछु। माला सपहरू रहेछ यहाँ चाहिँ टिबेटियन होइन, टक्क है माला सप। यहाँ चाहिँ यस्तो खालको होइन इन्टरफेस। यहाँबाट चाहिँ आउट निस्किने ठाउँ रहेछ। यो चाहिँ भोइड रहेछ, पानी आइरहेछ, गजब लागिरहेछ। यो चाहिँ मैले त अगाडि पछाडि सबै देखाएर आएँ। यो चाहिँ गजब लाग्यो क्या यो प्लान्टेसन। पानीले हामीलाई एकदम ब्याड बनायो, हाम्रो हामी लक्ष्यमा पुग्न सकेनौँ पानीले गर्दाखेरि। त्यही भएर हामी यस्तो भित्र गुम्सेर बसिराख्नु पऱ्यो। अब बौद्धको भ्यू देखाउँछु म एकछिनबाट, पानी परेपछिको बौद्ध कस्तो छ है।
यो चाहिँ हाम्रो ओल्ड हेरिटेज होइन, बौद्ध दाइ घुम्दै हुनुहुन्छ होइन। यहाँ अगाडि स्तूपा छ यत्रो ठुलो ड्याम हो। दाइ पानी पऱ्यो भनेर हिँड्दै हुनुहुन्छ, बस्नेको भिजेर यस्तो छ हालत होइन। तैपनि हामी चाहिँ मजाले हिँड्दैछौँ, खिच्दै हिँड्ने यसरी। हामी चाहिँ यहाँ ब्याकग्राउन्डमा बौद्ध स्तूपा छ होइन। हामी खै ए यत्रो ठुलो छ। हामी यसरी दाजुभाइ हामी टक्कसँगले घुम्दै घुम्दै हिँड्दैछौँ होइन। अब जान पाइएन हामीले भनेको डेस्टिनेसनमा, त्यही भएर हामी चाहिँ बौद्ध घुमिदिरहेछौँ मजासँगले। पानी आएको छ जोड जोडले। यहाँ स्पिकर राख्यो भने कति मजाले कुरा गर्न पनि मिल्दो रहेछ। चिसो भयो, हिजो कपडा यो जति मिनट खिच्यो उति मिनटको हुन्छ, मिलिहाल्छ नि, मिलिहाल्छ नि। नाकमा बुलाकी लाएर हामी बौद्ध घुम्दैछौँ। जाने ठाउँ हाम्रो चाहिँ अब खास हामी हिँडेको चाहिँ कहाँ भन्दा साँखु हिँडेको, तर हामीलाई पानीले गर्दा हिँड्न दिएन। अनि हामी चाहिँ अब यो माने घुमाउँदै हिँड्छौँ होइन। अरू त हाम्रो केही छैन। यसरी मजासँगले हिँड्दैछौँ हामी। त्यहाँ बस्न पाइँदैन भन्ने कुरा आइरहेछ। टक्कसँगले सुन्दरीहरू पनि हुनुहुन्छ यहाँ। फोटो कालो आउँछ भन्ने कुरा आइरहेछ। दाइले माने घुमाउँदै हुनुहुन्छ। ऊ त्यो ठुलो घुमाउनुहुन्छ, भित्रको ठुलो घुमाउनु। त्यो भोडेमा आएको छ, घुमाउनु घुमाउनु। फोटो खिच्नु पाइन्न हो? ए ल, अब के गर्नु त? हान के हान भनेर त्यहीँ बस्छ, काट कि काट भनेर म जान्दिनँ, मलाई आउँदैन भन्दा पनि मान्दैन। यस्तो खालको इन्टरफेस, ठुलो घन्टो, उफ ठुलो घन्टो रहेछ। यो के हो? यो धुप होला होइन। विदेशी पर्यटकहरू हुनुहुन्छ।
यस्तो खालको कफी सप सहितको उडाउनु जान्न,
मार्ला होइन फेरि।
मार्दैन तपाईँ कुदेर जान्न, उडिहाल्छ नि परेर छिटो। फोटो मात्रै होइन, हामी भिडियो खिच्छौँ न होइन। यो नाकमा कस्तो मजाले सिउरेर म खिचिरहेको थिएँ होइन, यसरी परेर उडाउँ। खै उडेन, उड्दो रहन्छ। परेवा उडाइदिउँ भनेको यस्तो तरिकाले उडाइदिउँ भने ए बबाल भयो बबाल। हामी यहाँ स्तूपालाई चाहिँ राइट साइडमा पारेर यसरी हामी हिँड्दैछौँ। स्तूपै स्तूपा होइन, हिँडेको। तपाईँलाई म जतिको चाहियो उतिको दिन्छु। त्यो बौद्ध होइन, कहाँ मिल्नु चढिराख नि। म त पुरा तपाईँको खिचिदिरहेको छु नि, तपाईँको खिचिदिरहेको छु नि, तपाईँ हाँस्दै हिँड्नु न। अहिले खिचाउँला न, के हतार छ र? यस्तो खालको वरिपरि अहिले चाहिँ माथि चढ्न नदिने भन्ने कुरा आयो। अन्त पहिले पहिले चाहिँ माथि चढेर चाहिँ खिचिन्थ्यो हो त्यो टुप्पा टुप्पामा बसेर होइन। अन्त हात उठाएर कुरा गरिराख्नु भएको छ, हिँड्दै हुनुहुन्छ। जहाँ छन् ती बुद्धका आँखा। यहाँबाट चाहिँ खिच्नु त आफ्नो माइकलाई होइन, ए झुम्के बुलाकी वाला। हामी त्यस्तो कायदा तरिकाले बौद्धमा हिँडिरहेको छौँ। अब पानी रह्यो होइन, अब हामी जानु भ्याउँछौँ त, अब त रात परिहाल्छ नि होइन। हामी यसरी अब जानु भ्याउँदैनौँ होइन भन्ने कुरो छ हामीलाई। त्यही भएर हामी चाहिँ यसरी मजाले भिडियो खिच्दै खिच्दै बौद्धको वरिपरि होइन, घरि बौद्धको स्तूपा हेर्दै होइन, कालो सेतो रातो हरियो पहेँलो होइन हुँदै चट्ट यसरी नमिले पनि अब म यसरी मजासँगले यसरी खिच्दै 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 हिँडिरहेको छु। खिच्न नमिले के गर्न चाहिँ मिल्छ अरे त?
के गर्ने?
कति न जहाँ भेटौँ वहीँ डिलिट गर भन्ने तरिका हुन्छ नि यार एउटा। अनि यस्तो हेरिटेज प्लेसमा आएर चाहिँ नखिचेर अनि हामी चाहिँ के गर्ने?
सबैले खिचिरहेको छ।
सबैजनाले खिचिरहेछ, हामीलाई मात्र मिल्दैन भन्ने तिनीहरू हो, हामी खिच्दै हिँड्छौँ। लु जाउँ दाइ, ए हुँदैन भन्ने, लु हामी खिच्दै हिँड्दै गर्छौँ, हाम्रो आफ्नो सम्पत्ति हो, हामी खिच्दै हिँड्छौँ। सबैजनाले खिचिरहेछन् गरिरहेछन्, लु दाइ हिँडिराख्नु भएको छ, म यताबाट खिचिरहेको छु। लु त मिलोस् नमिलोस्, ए यसरी वरिपरि खिचिदिने। अब यो माथि पनि जानु नदिने अनि भिडियो नि खिच्नु नदिने होइन, त्यस्तो तरिकाले कहाँ हुन्छ हौ। हामी चाहिँ यसरी खिच्दै हिँड्छौँ। लु जसले जेसुकै भनोस्, ल हामी यसरी खिच्दै हिँड्छौँ। लु त कसले के भन्छ, फोटो नि नखिच रे भिडियो नि नबना रे, अझ ज्यान गए पनि डिलिट गर्दैन है, खिच्दै हिँड्छ। लु
यहाँभित्र रहेछ त के है, यहाँभित्र के के रहेछ?
यहाँभित्र त्रिकाल मैत्री बुद्ध विहार, बुद्ध विहार क्या यसरी परिप्रेक्ष्यमा खिच्दै हिँड्छ।
त्यहाँ छैन
कच्छ कच्छ। अघि हामी कहाँबाट छिरेको? यताबाट होइन, अघि हामी त्यही गेटबाट आएको हो नि। हो, अब यता त गेटै छैन अनि उफ त्यहाँ गयो होइन त, कहाँ हुनु?
हिँड्दै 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 एक फन्का घुमेकै छुइनँ।
एक फन्का त पुरा भइसक्यो, अब घुम्दा दुई हुन्छ।
तपाईँ क्यामेरा लिनु भनेर भनेको
फर्किरहेछौँ। हामी ठुलो भर्याङतिर जाने कुरो छ। अब त्यहाँ नारायण टारमा पुगेर अनि घर जाने कुरो छ हाम्रो। अब यो पानीमा धेरै नदौडिने, चिसो चिसो पनि भयो, त्यही भएर हामी चाहिँ अब घरतिर फर्किने योजनामा छौँ। ठुलो ब्याग भिरेछ होइन दाइ हुनुहुन्छ ड्राइभर फेरि आज नयाँ। दाइले दुईचोटि ट्वाङ ट्वाङ ठोकिसक्नुभयो लुकिङ ग्लासले दाइले दुई तिनचोटि ठ्वाङ हानिसक्नुभयो। त्यही भएर यसरी भिडियो लामो होला। अब चाहिँ एकैचोटि त्यहाँ पर गएपछि मात्रै है। क्रिकेट रङ्गशाला होइन त यो। केटाहरूले क्रिकेटमा तहल्का मचाएका छन् भनेर यहाँ रङ्गशाला बनाइदिइरहेछन्। मुआब्जा पाएन भनेर कुर्लिरहेको थिएँ पोहोर परारसम्म, के भयो यहाँ नि खुब मान्छे घुम्न आउँछन् रे होइन यहाँ। ल हामी फर्किँदा चाहिँ दक्षिण ढोका हुँदै क्रिकेट रङ्गशाला हुँदै हामी चाहिँ फर्किरहेछौँ। आहा बकुल्ला खोलै खोला दुकुद्यो नि बकुल्ला। ल र पानीले त्यत्रो भलबाडी आएछ।
भलबाडी आयो।
ओहो ल चाहिरहेको ठाउँमा आइयो सर। र काठमाडौँको पनि सुन्दर हरियाली रमणीय स्थल होइन यो। National cricket board association CAN cricket एसोसिएसनको ठाउँमा हामी टक्क आइपुग्यौँ। हामी उकालो चढ्दैछौँ। मूलपानी ग्राउन्ड भनेर टक्क यहाँ छ है। ओहो यस्तरी यहाँ ग्राउन्ड छ, क्रिकेट ग्राउन्ड। हामी हिँड्दैछौँ उकालो।
देखाउनु
देखाएँ, कति देखाउनु भयो, मलाई यस्ता कुराहरू त्यति मन पर्दैन
हो।
हो।
यो व्यक्तिको जग्गा हो यो।
व्यक्तिको जग्गा हडपेर अनि मुआब्जा दिने भनेर अनि पछि मुआब्जा दिएन रे के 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 भन्ने न्युज खुब आएको थियो। आन्दोलन सान्दोलनै भएको थियो त नि, तपाईँलाई थाहा रहन्छ
भएर भन्ने
हो नि। जामै जाम भएर अघिको भिडियोमा तपाईँले जाम देखिहाल्नुभयो होला होइन। हामी जाम भएर चाहिँ हामी यस्तो बाटो हिँड्दैछौँ। अनि यो दाजुसँग अलिकति डर पनि छ क्या, दाजुले अघि दुईचोटि लुकिङ ग्लासले ठ्वाङ ठ्वाङ हानिदिइसक्नुभयो।